हुनेछ। पुनः म उपस्थित उहाँहरूको उपस्थिति भएसँगै पुनः बिचमा पनि म प्रमुख अतिथि, विशिष्ट अतिथिगणहरूलाई म अतिथि आसन ग्रहण गराउँदै जानेछु। सुजा प्रधान म्यामज्यूलाई ब्याज वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लिटिल पाथिभरा किड्स स्कुल 2071 सालमा स्थापना भएर मन्टेसरीको नामबाट स्थापित। अभिभावक महानुभावहरूले पनि विशेष सहयोग गरिदिनु भएको छ लिटिल पाथिभरा किड्स स्कुललाई। त्यसै गरेर विभिन्न समाजसेवी महानुभावहरूले पनि लिटिल पाथिभरा किड्स स्कुललाई निकै नै माया गरिदिनु भएको छ। त्यो मायालाई लिटिल पाथिभरा किड्स स्कुलले कहिले पनि बिर्सने छैन भन्ने म तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण अभिभावक महानुभावहरूमा र सम्पूर्ण समाजसेवी महानुभावहरूमा म लिटिल पाथिभरा किड्स स्कुलको तर्फबाट तपाईँहरूले निरन्तर रूपमा विशेष धन्यवाद भन्न चाहन्छु। लिटिल पाथिभरा किड्स स्कुलको तर्फबाट तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा विशेष धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूले आजको दिनमा पनि लिटिल पाथिभरा किड्स स्कुलको दोस्रो अभिभावक दिवसलाई सफलतापूर्वक सफल पारिदिनका लागि हाम्रो इन्भाइटलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु। धन्यवाद। लिटिल पाथिभरा।
Commit to put joy whatever comes your way. You may be hurt by what people say, but don't let anyone spoil your day. Namaste, good afternoon, honorable chief guest, respected guests, dear parents, and my dear friends. I, Lafung, on the behalf of the principal, teachers, and students of Little Pathibhara Kids School, a very warm welcome to you all. We have gathered once again to celebrate our second Parents' Day, 2075, and we have put in a lot of effort to bring smile on each one's face. Hope you all will appreciate the hard work my friends have made to put in this show a grand success. Thank you for being here.
Saraswati वन्दना रहेको छ। सरस्वती वन्दना कक्षा 1 र कक्षा 2 का छात्राहरूबाट रहेको छ। उहाँहरूको म नाम उद्घोष गर्न चाहन्छु। साम्राज्ञी, पूर्वा, ग्रोनिसा, लाफुङ, आयुष्मा, जेसु, यसना, आइडुना, जेनी, प्रयुषा, सुन्दासु बिनु सम्पूर्णलाई सरस्वती वन्दना प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Parents, respect teachers and my dear friends. My name is Cecile Katwal from class 2. Today I am going to is the act of learning things around us. It helps us to easily understand and deal with any problem. And makes balance throughout the whole life. Without education, life becomes aimless and thought. So we should understand the importance of education. We should encourage the education in the backward area by letting them know the benefit of education. Each and every individual needs a proper education to enhance their own life standards as well as become a part of the social and economic growth of their own country. Education is the most important weapon with which one can change the whole world. Thank you.
म अगाडिको सिटमा आएर अतिथि आसन गरेर अगाडिकै सिटमा रहिदिनुको लागि पनि म हार्दिक अनुरोध। लिटिल पाथिभरा किड्स स्कुलद्वारा
Clap, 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 stomp, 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 stomp. Dance, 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 freeze. Open, shut them, open, shut them. Give a little clap, clap, clap. Open, shut them, open, shut them. Put them on your head. Open, shut them, open, shut them. Give a little clap, clap, clap. Open, shut them, open, shut them. Put them on your knees.
Excuse me. www.dreamenglish.
अन्य क्रियाकलापहरूमा पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ लिटिल पाथिभरा किड्स स्कुलले सानै लेभलदेखि निरन्तर रूपमा बाहिरी क्रियाकलापहरूमा पनि निकै नै सरिक गराउँदै आइराख्नु भएको तपाईँहरूलाई पनि म जानकारी गराउन चाहन्छु। म कार्यक्रमलाई अझै अगाडि बढाउन चाहन्छु। अबको पालोमा मन्तव्यको पालो रहेको छ। म मन्तव्यलाई जोड्न चाहन्छु र
धेरै कार्यक्रमहरूमा धेरै ठाउँमा धेरै कुराहरू बोलिन्छ, तर कहिलेकाहीँ बोल्ने शब्दहरू हराउँछन्, गाह्रो हुन्छ। आजको यस लिटल पाथिभरा किड्स स्कुलको दोस्रो वार्षिक साधारण सभामा विद्यालयको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र सम्पूर्ण अभिभावकज्यूहरू, यो स्टेजमा आएर माइक समाएर बोल्न साह्रै सजिलो हुन्छ अरे, जो कोहीले पनि गर्न सक्छ अरे। तर जब स्टेजमा कोही मान्छे बोल्दैछ, धैर्यतापूर्वक पछाडि बसेर सिटमा बसेर सुन्न सक्ने थोरै मात्रै हुन्छन् अरे। बोल्न थालिसकेपछि धेरै मान्छेहरू पट्यार लाग्दा कुराहरू बोल्न सक्छन्, घडी हेर्ने, मोबाइल चलाउने, उङ्ने। म धेरै समय वेस्ट गर्दिनँ, थोरै कुराहरू बोल्छु। लामो समयदेखि शिक्षा क्षेत्रमा म पनि आबद्ध। यहाँको अभिभावकहरू, धेरै अभिभावकहरू, दुई चारजना त मैले पढाएका अनुहार पनि यहाँ हेर्दैछु। 36 वर्षदेखि शिक्षण पेसामा आबद्ध। समयले धेरै फड्को मारिसकेको छ, धेरै परिवर्तन भइसकेको छ। स्कुल पनि छ मसँग, क्याम्पस पनि छ। अहिलेका आधुनिक बालबालिकाहरू अहिलेको समयमा धेरै बिग्रिएर गएका, कुलतमा लागेका, कुसंस्कारमा लागेका हामी देख्दै आएका छौँ। अबको शिक्षा सिप र प्रविधिसहितको शिक्षा हुनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रा नानीहरू, धेरै नानीहरू अहिलेका समयका नानीहरूलाई अहिलेको मिडियाले बिगार्दै गइरहेको हामीले अनुभव गरेका छौँ, देखेका छौँ। सही गाइडलाइन भएन भने भोलि धेरै बच्चाहरूको भविष्य अन्यलमा रहन सक्छ। हामी अभिभावकहरू, हाम्रा साना साना नानीहरू, मलाई त कस्तो लाग्छ, हाम्रो एउटा बच्चा 5 वर्षको 6 वर्षको छ, विद्यालयले यस्तो शिक्षा दियोस् कि घरमा कुनै नयाँ पाहुना आउँदा पछाडिबाट अभिभावकले घोचेर बाबु नमस्ते गर नमस्ते गर भन्नु नपरोस्। कुनै एउटा बच्चालाई स्टेजमा आएर बोल्नु पर्दा सयौँ मान्छेहरूको भिडमा मुख नलडबडाओस्, खुट्टा नकामुन्। बच्चाहरूलाई अलिकति बढी धेरै माया गर्ने मान्छे म कहिलेकाहीँ बच्चाहरूको बारेमा लेख्ने पनि गर्छु। हिजो अस्ति भर्खरै पनि बच्चाहरूको बारेमा एउटा विद्यालयमा कार्यक्रम थियो, त्यहाँ गएको थिएँ। सानो कुराहरू मलाई भन्न मन लाग्यो, कहिलेकाहीँ मुक्तकहरू पनि लेख्ने गर्छु। सुटुक्क गई बगैँचामा पस्न मन लाग्छ, सुटुक्क गई बगैँचामा पस्न मन लाग्छ, शीत बनी फुलथुङ्गामा बस्न मन लाग्छ, त्यही फुल टिप्न कोही बच्चा बगैँचामा आउँदा टप्प उसको हातमा मलाई खस्न मन लाग्छ। त्यो बच्चा वास्तवमा यस्तो माया गर्ने हुन्छ। बच्चा एउटा काँचो माटो हो, उसलाई हामी जस्तोसुकै प्रारूपमा पनि ढाल्न सक्छौँ। आजको अभिभावक, धेरै बालबच्चाहरू मुलुक छोडेर हुर्किसकेपछि, 11-12 गरिसकेपछि, ब्याचलर्स गरिसकेपछि बाबुआमालाई छोडेर मुलुकभन्दा धेरै टाढा पुग्ने गर्छन्। पैसा कमाउनको निम्ति पैसालाई प्राथमिकता दिन्छन्। पैसा सबैभन्दा ठुलो कुरो होइन भन्ने शिक्षा आजको बालबालिकालाई हामीले दिनुपर्छ जस्तो लाग्छ। हाम्रो छोराछोरी भोलि पर्सि ठुलो भएर कतै टाढा नजाओस्, कतै टाढा नजाओस्, विदेशमा गएर मेरो छोराले महिनामा 6 लाख कमाउँछ, 10 लाख कमाउँछ र कहिलेकाहीँ 4 वर्षमा 5 वर्षमा मसँग भेट्न आउँछ भन्नुभन्दा मेरो बच्चा, हुर्किएको बच्चा मेरै छेउछाउमा काम गर्छ, महिनाको 60,000 कमाउँछ, 30,000 कमाउँछ, दुःख सुख परिवार चलेको छ, सबैभन्दा ठुलो कुरो मेरो बच्चा बिहान बेलुका मैसँग एउटै टेबलमा बसेर खाना खान्छ, हामी सँगै खान्छौँ। यस्तो किसिमको वातावरण, यस्तो किसिमको शिक्षा आजको बालबच्चालाई दिनुपर्छ जस्तो मलाई लाग्छ। पैसा सबैभन्दा ठुलो कुरो होइन, परिवार ठुलो कुरो हो, सम्बन्ध ठुलो कुरो हो। बालबच्चालाई हुर्काएर धेरै लगानी गरेर यदि विदेश पठाउने हो भने भोलि बाबुआमा बुढेसकालमा धेरै बाबुआमाहरू वृद्धाश्रममा पुगेका छन्, छोराछोरी विहीन भएका छन्। त्यस्तो अवस्था भोलिका बाबुआमाले भोग्नु नपरोस्। हाम्रा नानीहरूलाई हामीले शिक्षा दिँदा अबका दिनहरूमा त्यस्तो शिक्षा दिइयोस् कि सानैदेखि धेरै कुराहरू बच्चाहरूले योगा सिकोस्, विद्यालयमै मार्सल आर्ट सिकोस्, कम्फू सिकोस्, कराते सिकोस्। सिक्ने कुराहरू किताबी ज्ञान मात्रै होइन, त्योभन्दा अतिरिक्त धेरै कुराहरू सिक्नु छ। उसले संस्कार सिकोस्, परम्परालाई कसरी जगेर्ना गर्ने त्यो सिकोस्, संस्कृतिलाई कसरी संरक्षण गर्ने त्यो सिकोस्, आफूभन्दा ठुलालाई कसरी आदर गर्ने त्यो कुराहरू सिकोस्। त्यस्तो शिक्षा आजका बालबालिकाहरूमा हामीले दिनुपर्छ जस्तो लाग्छ, ताकि त्यो बच्चाले भविष्यमा गएर आफूलाई सबल र सक्षम योग्य नागरिक, मुलुकको योग्य नागरिक बनाउन सकोस्। हाम्रो लिटल पाथिभरा स्कुलले हाम्रो म्याडम करुणा म्याडम, म धेरै वर्षदेखि उहाँलाई जान्दछु, 2-4 वर्ष हामीले सँगै काम पनि गरेका थियौँ। उहाँले बच्चा बच्चीहरूलाई राम्रो संस्कार दिनुभएको छ। उहाँको नानीहरू स्टेजमा आएर जुन प्रस्तुति देख्दा गर्व लाग्छ। हाम्रा छोराछोरीहरू, हाम्रा नाति नातिनाहरू पनि कलेजको तर्फबाट भित्री हृदयबाट दिन चाहन्छु। र नयाँ वर्ष 2076 साल भोलिदेखि लाग्दैछ। सम्पूर्ण अभिभावकहरू, सम्पूर्ण लिटल फ्लावरका विद्यार्थीहरू, सम्पूर्ण लिटल फ्लावरले यहाँ निम्ता गरिएका सम्पूर्ण आदरणीय अतिथिगणहरूको भोलिको दिनदेखि नयाँ जीवन सुरु होस्। कुरीति, विसङ्गति, कुसंस्कारहरू सबै हराउँदै जाउन्। माया प्रेम एकअर्कामा बढ्दै जाओस्। सबैको जीवनमा खुसी छाओस्। सबै स्वस्थ रहन पाइयोस्, मस्त रहन पाइयोस्, आनन्दले जीवन गुजार्न पाइयोस्। एकअर्कामा भाइचारा मित्रता सधैँ रहोस्। कसैसँग दुश्मनी, वैमनस्यता कुनै कुरा नहोस्। हाम्रा सबैका नानीहरू भोलि गएर ठुलो ठाउँमा पुगुन्, सबैको उन्नति प्रगति होस्। यिनै शुभकामनाका थोरै शब्दहरू राख्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नर्सरीबाट थर्ड हुन सफल हुनुभएको थियो, तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो एलम्बर राई। उहाँलाई, एलम्बर राईज्यूलाई पनि म आफ्नो तेस्रो स्थानको पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद विशिष्ट अतिथिगणलाई म विशेष धन्यवाद भन्न चाहन्छु। पक्कै पनि।
कार्यक्रम सञ्चालकज्यू, आजको यो लिटिल पाथिभरा किड्स स्कुलको अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि 1 नम्बर प्रदेशका माननीय राजकुमार ओझाज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिगणहरू, यो कार्यक्रमलाई भव्यता प्रदान गर्नको निमित्त उपस्थित आदरणीय अभिभावक तथा साना साना विद्यार्थी भाइ बहिनीहरूमा कोशी अरेचा उद्योग वाणिज्य सङ्घको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार, म अभिवादन टक्राउन चाहन्छु। पहिलो कुरा त म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु कि कोशी अरेचाको उद्योग वाणिज्य सङ्घको अध्यक्षको नाताले यहाँ बोलाएर आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा। साथै आजको यस्तो अवसर प्राप्त भएको छ कि 2075 साललाई बिदा गर्दै नयाँ वर्ष 2076 साल भोलिदेखि लागिराखेको छ।
तपाईँ हाम्रो समीपमा आइरहेको छ। 2075 जे जसरी बिते पनि 2076 यो देशमा रहेका सम्पूर्ण नेपाली र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो लिटिल पाथिभरा किड्स बोर्डिङ स्कुलको विषयमा थोरै कुरा गर्नुपर्दा आदरणीय भाउजू अनि महेश दाई, हामीले हेरिराखेका छौँ। हामी कयौँ मान्छे यस्ता हुन्छौँ, सधैँ दास मनोवृत्तिबाट, मनोविज्ञानबाट आफ्नो जीवनलाई निर्वाह गरिराखेका हुन्छौँ, तर उहाँहरूले त्यसलाई क्रमभङ्ग गर्दै नयाँ ढङ्गले आफ्नो सिप र कलालाई स्थापित गर्नुपर्छ भन्ने मूल्य र मान्यता स्थापित गर्नुभएको छ। यो एउटा उदाहरण हो, यो एउटा इतिहास हो कि उहाँ कुनै बोर्डिङ स्कुलमा पढाइरहनु भएको थियो, अहिले आफैले स्कुल चाहिँ स्थापना गरेर पढाइरहनु भएको छ र बाहिर सुन्ने गरिन्छ। यो लिटिल पाथिभरा किड्स स्कुल पढ्ने विद्यार्थीहरू अङ्ग्रेजीमा साह्रै ट्यालेन्ट हुन्छन्, अरू स्कुलले प्रतिस्पर्धै गर्न सक्दैन। आखिरी हाम्रो देशमा महिलाहरूलाई हेर्ने गलत दृष्टिकोणको अन्त्य पनि यहाँबाट सुरु भएको मैले अनुभूति गरेको छु। एकजना महिलाले हिम्मत गरेर स्कुल स्थापना गरेर आज अरू स्कुलको तुलनामा उत्कृष्ट स्कुलको पहिचान दिलाउनु भएको छ। यसलाई पनि इतिहासको रूपमा हामीले बुझ्नु जरुरी छ, यसबाट अनुसरण गर्नु जरुरी छ। त्यति हुँदाहुँदै हामी अङ्ग्रेजी राम्रो पढायौँ भनेर फेरि ती सीमित रहेर गर्व गरिरह्यौँ भने पनि फेरि त्यहाँ काहीँ हामी चुक्छौँ कि, म यहाँ सुझाव पनि दिन चाहन्छु। धेरै बोर्डिङ स्कुल पढ्ने विद्यार्थीहरू हाम्रो राष्ट्रिय भाषामा कमजोर हुन्छ, त्यतातिर पनि ध्यान दिनु जरुरी छ। कहिलेकाहीँ म मेरो बच्चाहरूलाई सोध्ने गर्छु, 1 2 सोध्यो भने 100सम्म नो प्रब्लम, तर 1 2 सोध्यो भने 100% प्रब्लम। 79 भनेको कति हो थाहै छैन, 88 भनेको कति हो थाहा छैन, 21 भनेको कति हो थाहा छैन। भनेपछि यो एउटा प्रब्लम हो। त्यसैले बोर्डिङ स्कुलहरूले अन्तर्राष्ट्रिय भाषा मानौँ अङ्ग्रेजी भाषालाई मात्र जोडदारका साथ तपाईँको केन्द्रित भइरहँदा आफ्नो राष्ट्रिय भाषा र हाम्रो व्यावहारिक रूपले हाम्रा समस्याहरूलाई समाधान गर्ने चिज चाहिँ छुट्यो भने फेरि यति ठुलो महान कार्यमा काहीँ न काहीँ प्रब्लमहरू आउँछ। त्यसैले नेपाली भाषालाई राष्ट्रिय भाषाको रूपमा स्थापित गर्दै हाम्रा सहज व्यवहारलाई उतार्नको निमित्त पनि ध्यान दिउँ, म यो पनि सुझाव दिन चाहन्छु। अब हामी धेरैजना यहाँ बोल्ने क्रममा छौँ, यहाँ प्रमुख अतिथि हुनुहुन्छ। यसका प्राइभेट क्षेत्रका अहिले प्रब्लमहरू बजारमा यत्रतत्र छरिराखेका छन् कि अहिलेको संविधानले शिक्षालाई मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरेको छ। राज्यले नेपाली जनताका छोराछोरीलाई निःशुल्क शिक्षा र व्यावहारिक शिक्षा दिनु जरुरी छ भनेर संविधानमा लेखेको कारणले अहिले यता कता प्राइभेट स्कुलहरूलाई, निजी क्षेत्रलाई अलिक चुनौती भए जस्तो चाहिँ फेरि छ। तर मलाई लाग्छ यो सरकारको उद्देश्य राम्रो हुँदाहुँदै पनि कार्यान्वयनको निमित्त केही समय लाग्छ। यो शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र आर्थिक मुनाफाको क्षेत्र भन्दा पनि यो सेवाको क्षेत्र पनि हो भन्ने ढङ्गले पनि बुझ्नु जरुरी छ। सेवा नै धर्म हो। यसको मूल मन्त्र यी निजी क्षेत्रले लगानी गरेका यी क्षेत्र भनेका सेवाका क्षेत्र भनेरै लगानी गरेको छ। हिजो हाम्रो पालामा भनौँ हामी 4 क्लास पास गरेपछि अङ्ग्रेजी पढ्थ्यौँ। आज बच्चा जन्मेको 6 महिनादेखि तपाईँको लगभग उसको तोते बोली आउनेदेखि अङ्ग्रेजी सुरु गर्छ। अहिलेसम्म आइपुग्दा निजी क्षेत्र र विशेष गरेर बोर्डिङहरू सहज रूपमा अगाडि बढे। अब अहिले सरकारी स्कुलहरूमा पनि अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु भयो। यो निजी क्षेत्रले नै सिकाएको छ जस्तो मलाई लाग्छ। विदेश र नेपालको तुलना गर्यो भने विदेशमा सरकारी विद्यालयमा या सरकारी कलेजमा पढ्नु पर्यो भने ठुलो पापड बेल्नुपर्छ, तर निजी क्षेत्र खाली हुन्छ। सरकारी क्षेत्रको कोटा पुरा भए चाहिँ निजी क्षेत्रमा गएर एडमिसन हुन्छ। तर नेपालमा पहिला निजी क्षेत्रमा जाने, निजी क्षेत्रको कोटा पुरा भयो भने अनि सरकारीमा जाने भइसकेपछि यो निजी क्षेत्रलाई विरोध गरेर निजी क्षेत्रको विरुद्धमा गएर केही फाइदा हुनेवाला छैन। सरकारी क्षेत्रलाई सरकारले अङ्ग्रेजी माध्यमबाट र वैज्ञानिक शिक्षा लागू गर्ने गरेका कार्यक्रम ल्यायो भने मलाई लाग्छ यसमा केही समस्या हुन्छ जस्तो लाग्दैन। त्यसैले यी निजी क्षेत्रमा अहिले सञ्चालन भएका विद्यालयहरू होस् या स्वास्थ्य क्षेत्रमा होस्, सरकारको नीतिका कारणले तपाईँहरू झस्किनु भएको होला। मलाई लाग्छ तपाईँहरू झस्किनु पर्दैन। हिजो जसरी नेपाली माध्यममा पढाइ भइरहेका सरकारी विद्यालयहरूलाई च्यालेन्ज गर्नको निमित्त र पढाइबाट वञ्चित हुने, अङ्ग्रेजी माध्यमको पढाइ सिक्नबाट वञ्चित हुने बालबालिकालाई अवसर दिनुभयो। अब तपाईँहरू नयाँ प्रविधिको खोजी गर्नुहोस्, किनभने सरकारी व्यवस्थापनले सबै कुरा एकैचोटि हल गर्न सक्दैन। अब नयाँ नयाँ प्रविधि, कम्प्युटर सिकाउने, कृषि सम्बन्धी पढाउने, भेटनरी सम्बन्धी पढाउने, यो हिसाबले तपाईँहरूले नयाँ नयाँ प्रोग्राम ल्याउनु भयो भने यो देश विकासको निमित्त, सुखी नेपाली समृद्ध नेपालको अभियानलाई सफल बनाउनको निमित्त निजी क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो, यसको महत्त्वपूर्ण भूमिका छ। त्यसैले तपाईँहरू नहिचकिचाइकन आफ्नो क्षेत्रमा लगानी गर्ने कुरामा ढुक्क भएर लगानी गर्नुहोस्। आखिरी जसले चुनौती मोल्छ त्यो नै सफल हुन्छ, चुनौतीभित्र अवसर हुन्छ। त्यसैले यो चुनौतीलाई सामना गर्ने कुरामा म पनि निजी क्षेत्रको एउटा नेतृत्व भएको नाताले तपाईँहरूको साथमा रहेको कुरा जानकारी गराउँदै पुनः यो कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभयो, अभिभावकहरू उपस्थित हुनुभयो, तपाईँहरूको यो कार्यक्रम भव्य रूपमा सफल होस् यही शुभकामना व्यक्त गर्दै तपाईँहरूको कार्यक्रम धेरै हेर्ने रहर हुँदाहुँदै पनि अर्को कार्यक्रममा जानुपर्ने भएकोले तपाईँहरूको माझबाट सरी भन्दै माफी माग्दै तपाईँहरूको समीपबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
स्कुलको आयोजनामा भएको लिटिल पाथिभरा किड्स स्कुलको दोस्रो अभिभावक दिवस 2075 भित्र छौँ हामी मध्य भागमा, कार्यक्रमको मध्य भागमा आइसकेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र अब अझै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको पालोमा नृत्य रहेको छ। कक्षा एलकेजी र युकेजीको नृत्य रहेको छ। कक्षा एलकेजी र युकेजीका सम्पूर्ण नृत्य गर्नुहुने कलाकार भाइ बहिनीहरूलाई स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको नाम म एकचोटि उद्घोष गर्न चाहन्छु। समृद्धि, पुम्बा, रिहान्ना, आसमा, दीपिका, अबिर, आयुब, ड्यानियल, सुबु, सेवा, राज, युनिस। बालापनको उमेर बोलको गीतमा रहेको छ, नृत्य रहेको छ। बालापनको उमेर बोलको गीतमा नृत्य गर्नुहुने सम्पूर्ण एलकेजी र युकेजीका कलाकार साथीहरूलाई स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दै उहाँहरूको निकै नै साना साना नानीहरूको निकै नै रमाइलो नृत्यलाई स्वागतका लागि भए पनि विशेष ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Respected teachers and my dear friends, my name is Miss Ghimire. Today we are going to perform a dance on Balapanko Umera. This song is based on the beautiful memory of childhood. Childhood is the most happiest moment of one's life. We should enjoy it because it's a part of life, which will not come on the golden period of life. The sweet memory of childhood sticks to one's mind like a pleasant dream. I hope this dance will help you to remember your childhood. Thank you.
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पिर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता,
अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू र सम्पूर्ण अभिभावकज्यूहरू र साना साना विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई म एकमुष्ट नमस्कार टक्र्याउन चाहन्छु। हाम्रो यस लिटिल पाथिभरा किड्स स्कुलको दोस्रो अभिभावक दिवसको अवसरमा हामीले हाम्रा साना नानीहरूको प्रस्तुतिहरू साह्रै राम्रो हेर्न पाइरहेका छौँ। पक्कै पनि यो एउटा हामीले हाम्रा बच्चाहरूलाई चाहे जस्तो स्कुलले दिएको then मान्नुपर्छ। हामीले हाम्रा बच्चा यस्तै हुनु भनेर स्कुल पठाएका छौँ। धेरै अघि दाईहरूले बोले जस्तै पनि सबै कुराहरूलाई एउटै कुरालाई मात्रै स्कुलले मध्यनजर गरेर सबै कुरा त्यसैलाई मात्रै लागू गर्यो भने चाहिँ भोलि हामीलाई समस्या पर्न सक्छ भन्ने कुराहरू पनि दर्शाउनु भएको छ। ती कुराहरूलाई पनि स्कुलले विचार गरोस् भन्ने म एउटा अभिभावक तर्फबाट त्यो पनि एउटा कुरा व्यक्त गर्न चाहन्छु। सबै अभिभावकले आफ्ना नानीहरू चाहिँ अझ उत्कृष्ट भएको हेर्न चाहनुहुन्छ। सबैजनालाई आफ्नो नानीहरू अगाडि यसरी नै आएर पर्फर्म गरेको हेर्न चाहनुहुन्छ। सबैजनाको लागि सबै नानीहरू एकमुष्ट एकै खालको स्वभावको हुनुपर्छ भन्ने खालको मनसाय नहुन सक्छ। अब सबैजना नानीहरूको चाहिँ कसैको कस्तो स्वभाव, कसैको कस्तो स्वभाव हुनसक्छ। सबै नानीहरूको स्वभावलाई बुझेर हाम्रो यस लिटिल पाथिभरा मन्टेसरी किड्सले सबैजना नानीहरूको आफ्नो स्वभावहरूलाई चाहिँ मनन गरेर आफ्नो प्रस्तुतिहरू दिनको लगाउनु भएको छ, पढाउनु भएको छ। र साना बालबालिकाहरूलाई पढाउन कति गाह्रो छ, हामीले घरमा पढाउन कति गाह्रो मान्छौँ अभिभावकले, हामी पढाउनको निम्ति स्कुल पठाउँछौँ आफ्नो बच्चाहरूलाई। कतिपय समय हामीले समय पनि दिन भ्याइरहेको हुन्नौँ। हामी अभिभावकले पक्कै पनि आफ्नो बच्चालाई समय दिनुपर्छ। हो, एउटा कुरा चाहिँ अघि मेरो एकजना आदरणीय काका हुनुहुन्थ्यो, उहाँले भन्नुभयो एउटा संस्कार सिकाउने पक्षहरू कुनै भाइ बहिनीलाई पछाडि घोचेर बाबु ठुलो मान्छे आउनुभयो नमस्ते गर नमस्ते गर भन्ने खालको चाहिँ वातावरण स्कुलले पनि सिकाइदियोस् भन्नुहुन्छ। पक्कै पनि स्कुल सँगसँगै हामी अभिभावकले पनि त्यस कुरामा चाहिँ ध्यान दिनुपर्छ। सबै कुराहरूमा चाहिँ हामी अभिभावकले पनि अगाडि त्यस्ता कुराहरूलाई अगाडि बढायौँ भने मात्रै विद्यार्थी भाइ बहिनीहरूले स्कुलमा सिकेका कुराहरू र भोलि गएर व्यवहारमा लागू गर्न सक्ने हुन्छन्, मलाई जस्तो मलाई लाग्छ। पक्कै पनि यस लिटिल पाथिभरा किड्स स्कुलले हामी अभिभावकको चित्त बुझाएकै छ जस्तो मलाई फिल हुन्छ। बाहिर कतिपय मन्टेसरीहरूको पनि कतिपय स्कुलहरूको धेरै कुराहरू सुनिन्छ, तर पनि यस एउटा लिटिल पाथिभरा मन्टेसरी किड्सले चाहिँ हाम्रा भाइ बहिनीहरूलाई चाहिँ राम्रो एउटा इङ्ग्लिसमा ट्यालेन्ट, अहिले जुन तपाईँको यो ग्लोबलमा अहिले जहीँ जग्गै पनि तपाईँको हाम्रो एकदम पर्फर्म गर्ने बेलामा इङ्ग्लिसको लागि एकदम एकदम इङ्ग्लिसको आवश्यकता छ। यस कुरालाई मात्रै नभएर हाम्रो आफ्नो भाषाहरूलाई पनि, आफ्नो भाषा संस्कृतिहरूलाई पनि जगेर्ना गर्दै लानुपर्छ भन्ने म एउटा यसको लागि सुझाव पनि दिन चाहन्छु। र आउँदै गरेको यो नयाँ वर्षको चाहिँ उपलक्ष्यमा 2076 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि र भाइ बहिनीहरूलाई, सम्पूर्ण मेरा मित्रहरूलाई नयाँ वर्षको शुभकामना पनि टक्राउँदै मेरा दुईटा मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
I'm from class 1. Today me and my friend are performing in Marwan dance. Marwan dance is the most famous and others. Thank you.
निर्देशक भाइ, लिटिल पाथिभरा किड्स स्कुलका सेकेन्ड प्यारेन्ट्स डे तथा प्राइज डिस्ट्रिब्युसन कार्यक्रमका आदरणीय चेयरम्यानज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य माननीय राजकुमार ओझाज्यू, विशिष्ट अतिथिज्यूहरू, अभिभावकज्यूहरू, यस स्कुलमा अध्ययनरत साना साना नानीहरू, उपस्थित महानुभावहरू, सर्वप्रथम यहाँहरू सबैलाई म 2076 सालको पावन अवसरमा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साथै गएको यो 75 सालमा हामीले केही पायौँ, केही गुमायौँ, धेरै राम्रा कुराहरू भए, केही नराम्रा कुरा पनि भएका छन्। ती राम्रा कुराहरूलाई आत्मसात गर्दै नराम्रा कुराहरूलाई बिर्सिँदै यो 76 सालमा तमाम नेपाली जनतामा एकता, सहकार्य र सद्भाव कायम रहोस्। सम्पूर्ण नेपाली जनतामा हर्ष र उल्लासमय वातावरण बनोस्। हामी सबै नेपालीले शान्ति र समृद्धिको कामना गर्न पाइयोस् र सुखी जीवन बिताउन पाइयोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो लिटल पाथिभरा किड्स स्कुलको यो कार्यक्रममा मलाई विशिष्ट अतिथिको रूपमा यहाँ बोलाउनु भएकोमा म यो आयोजक कमिटीप्रति, यो आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। अहिले धेरै यस्ता स्कुलहरू स्थापना भएका छन्, हामीले सबैको कार्यक्रममा जाने गर्छौँ, तर यहाँ यो स्कुलको यो कार्यक्रमहरू हेर्दाखेरि यहाँका भाइ बहिनीहरूले जुन खालको प्रस्तुति दिने गर्नुभएको छ, जुन खालको क्षमताहरू उहाँले देखाउनु भएको छ, यो असाध्यै एउटा विचित्रको छ, असाध्यै अद्भुत छ। त्यसैले यो विद्यार्थीहरूको सुनौलो भविष्य निर्माण गर्ने क्रममा यो राम्रो शिक्षा दिने, व्यावहारिक ज्ञान दिने जुन कामको नेतृत्व गर्नुभएको छ आदरणीय करुणा भाउजू, उहाँलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँलाई म धेरै धेरै आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको एकल प्रयासले, उहाँको आफ्नै प्रयासले आज यो राम्रो संस्थाको स्थापना भएको छ। हाम्रा धेरै नानीहरूले यो संस्था मार्फत आफ्नो गुणस्तरीय शिक्षा लिने गर्नुभएको छ। म आयोजक संस्थालाई एउटा नम्र अनुरोध के गर्न चाहन्छु भने, अहिले हामीले अतिरिक्त क्रियाकलाप यहाँ राम्रो देख्यौँ, हरेकमा अब्बल दर्जामा विद्यार्थीहरू हाम्रा साना साना नानीहरूले यहाँ प्रस्तुत गरेको देख्यौँ। अहिले हामीलाई व्यावहारिक ज्ञान पनि चाहिएको छ, राम्रो संस्कार पनि चाहिएको छ, हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई जोगाइराख्ने एउटा शिक्षा पनि चाहिएको छ। यहाँतिर पनि हाम्रो यो संस्थाले ध्यान दिएको छ भन्ने मैले विश्वास गरेको छु। हामी धेरै थाहा छ, अहिले साना साना नानीहरूलाई पढाउँदै गर्दाखेरि उहाँहरूको अभिभावकले धेरै दुःख गर्नुभएको छ। उहाँको अभिभावकले आज मेरो सानो नानी, मेरो छोराछोरीलाई मैले यो स्कुलमा पढाउन लगेको छु, धेरै दुःख गरेको छु। यो सानो नानीले, यो सानो छोराछोरीले भोलि भविष्यमा राम्रो पढेर बुढेसकालमा हाम्रो सहारा बन्नेछ भन्ने एउटा सुन्दर सपना अभिभावकज्यूहरूले बोक्नु भएको छ। त्यो अभिभावकको सपनालाई साकार पार्नका निम्ति अहिलेदेखि नै हाम्रा साना नानीहरूलाई त्यो खालको शिक्षा पनि दिनु जरुरी छ। त्यो शिक्षा यो संस्थाले दिएको छ भन्ने मलाई लाग्छ। म अर्को पनि कुरा गर्न चाहन्छु, एउटा यो विद्यार्थीको पहिलो पाठशाला भनेको आफ्नो परिवार हो। अभिभावकज्यूहरूले आफ्नो नानीहरूको व्यवहार कस्तो छ, आफ्नो नानीहरूले कुन किसिमको शिक्षा लिइरहेका छन्, आफ्नो नानीहरूको व्यवहार चालचलन कस्तो छ, त्यहाँतिर पनि विशेष ध्यान दिन जरुरी छ। यो सानो नानी भनेको गिलो माटो हो। कुमारले जसरी गिलो माटोलाई आफ्नो सिपद्वारा राम्रा राम्रा भाँडाकुँडाहरू बनाउँछन्, त्यस्तै यो सानो नानीहरूलाई हामीले जस्तो संस्कार सिकायौँ, जस्तो शिक्षा दियौँ, जस्तो बानी व्यवहारतिर हामीले आदत बसाल्यौँ, उहाँहरूले त्यही सिक्ने हो। त्यसैले यो बेलामा विशेष गरी अभिभावकज्यूहरूले पनि ध्यान दिनको निम्ति आग्रह चाहन्छु। यहाँ हाम्रा धेरै, अघि मैले भने, धेरै आमा बुवाको चाहना, सुन्दर सपना हुन्छ। उहाँहरूले बुढेसकालमा मेरा छोराछोरीले राम्रोसँग अध्ययन गरेर राम्रोसँग पढेर मेरो चाहिँ एउटा बुढेसकालको सहारा बनोस् भन्ने हुन्छ। तर अहिले धेरैको म हेर्छु बुढा भएको बुवा आमासँग हिँड्न मन नपराउने, सँगै हिँड्न नसक्ने, अनि उहाँहरूलाई राम्रोसँग हेरचाह पनि नगर्ने, उहाँहरूको बुढेसकालमा धेरै दुःख पाइरहेको बुवा पनि देख्छु। त्यसैले यस्ता कुरामा हामीले विशेष ध्यान दिनुपर्छ। जसले आफूलाई सबै कुरा बिर्सेर जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, त्यही बाबुआमालाई आज हामीले कतिपय घरमा म देख्छु, कतिपय समाज देख्छु, हेला गरिरहेको देख्छु। त्यो अत्यन्तै दुर्भाग्यपूर्ण हो। जसले आफ्नो बुवा आमालाई राम्रोसँग हेर्न सक्नुहुन्न, त्यस्तो व्यक्तिले समाजलाई पनि राम्रो कुरा दिन सक्दैन, समाज पनि राम्रो सेवा दिन सक्दैन। त्यसैले यो सबै कुरातिर ध्यान दिएर यो सैद्धान्तिक शिक्षा सँगसँगै व्यावहारिक शिक्षा तथा यो लोक संस्कृति र परम्परा धान्न सक्ने शिक्षा पनि दिन जरुरी छ। यसमा यो लिटल पाथिभरा किड्स स्कुल सफल होस् भन्ने शुभकामना दिँदै मेरो छोटो भनाइ यी। धन्यवाद, नमस्कार।
अझै अगाडि बढाउन चाहन्छु। अझै अगाडि बढाउने क्रममा एलकेजी पुरस्कार वितरण रहेको छ। एलकेजी पुरस्कार वितरण गरिदिनुको लागि म आजको यस कार्यक्रमको विशिष्ट अतिथि रहनुहुने नेपाली काङ्ग्रेस महासमिति सदस्य आदरणीय ललित बहादुर श्रेष्ठज्यूलाई नै आजको यस कार्यक्रमको पुरस्कार वितरण, एलकेजी पुरस्कार वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथि दोस्रो पुरस्कार ग्रहण गरिदिनुको लागि म सन्वृत्ति खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सन्वृत्ति खड्का। त्यसै गरी एलकेजीमा तेस्रो हुन सफल हुनुभएको छ दीपिका गुरागाई, तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ दीपिका गुरागाईको छ। धेरै विद्यार्थीहरूमध्ये फर्स्ट साङथाङ लिम्बू, सेकेन्ड सन्वृत्ति खड्का र थर्ड दीपिका गुरागाईज्यू हुन सफल हुनुभएको छ। उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई अगाडि।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर चाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ। एकातिर तराईको चार कोसे झाडी छ।
अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ।
अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो
The importance of time. Time is one of the most precious things we have. It must be valued as we can never bring it back once lost. If we want to be a successful person in life, we have to manage the time efficiently. Time is extremely precious and it should thus be spent wisely. Money spent can be replaced, but time once gone can never be brought back, so it must be valued more than money. While each one of us should spend time wisely, it is essential to understand the value of time. Wasting time is the worst thing one can do to himself or herself. A student who learns the value of time becomes disciplined in life. Thank you.
धन्यवाद। धन्यवाद सञ्चालकज्यू। यो पाथिभरा किड्स विद्यालयको दोस्रो वार्षिक उत्सव, अभिभावक दिवस, यो पुरस्कार वितरण कार्यक्रम साथै रिजल्ट पनि प्रकाशित हुँदै रहेछ। यो कार्यक्रमका अध्यक्ष एवं यस विद्यालयको फाउन्डर ज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि आदरणीय मेरो प्रिय मित्र नेपाली काङ्ग्रेस महासमितिका सदस्य ललित बहादुर श्रेष्ठज्यू, विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय मित्रहरू, यो वार्षिक उत्सवको अवसरमा उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, साना साना विद्यार्थी भाइ बहिनीहरू र विशेष गरी महेशजी लगायत सम्पूर्णमा म प्रदेश सभाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले विभिन्न विद्यालयहरूमा गइरहँदाखेरि आफ्ना आफ्ना मौलिक प्रतिभाहरू विद्यालयले नयाँ तरिकाबाट नयाँ ढङ्गले अगाडि आफूलाई चाहिँ परिमार्जित हुँदै अगाडि बढेको अवस्था छ। अहिले राज्यले निजी क्षेत्रलाई, निजी विद्यालयहरूलाई के गर्ने भन्ने सन्दर्भमा हामीले निजी क्षेत्रमा रहेका जति पनि विद्यालयहरू छन्, यी विद्यालयहरूको चाहिँ गुणस्तरलाई वृद्धि गर्ने सवालमा पछिल्लो अवधिमा हामीले हेर्ने हो भने यिनीहरूले धेरै ठुलो फड्को मारिसकेको अवस्था छ। यो विद्यालयमै हेर्ने हो भने हिजो म भर्खरै तल हरैचाको एउटा मोडल स्कुलमा त्यहाँ बोलाएको थियो, प्रमुख अतिथि भएर त्यहाँ गएको थिएँ। जुन विद्यालयमा गइन्छ त्यो विद्यालयमा आफ्नो मौलिक छुट्टै खालका चाहिँ कला संस्कृति परम्परा झल्किने खालका कुराहरू त्यहाँ समेटेर उहाँहरूले आफ्ना गीत नृत्यहरू चाहिँ प्रस्तुत गरिराख्नु भएको छ भने त्यसरी नै यो विद्यालय हामी हाम्रो पालामा हेर्ने हो भने हामी जति पनि यहाँ नानीहरू अगाडि आएर प्रस्तुत गर्नुभयो, हामी त्यो अवधिमा त्यो उमेरमा हामी त विद्यालयसम्म पुगेका पनि थिएनौँ। तर आज यति मेहनत गर्नुभएको होला। तपाईँ हामीलाई हेर्नुहोस्, विचार गर्नुहोस्, हामीले क ख सिक्दाखेरि हामीले एबिसिडी 4 कक्षामा मात्र गएर चाहिँ सिकेका थियौँ। तर आज यो उमेरका बालबालिकाहरू जो भर्खर विद्यालय जाने उमेरका बालबालिकाहरूले यति ठुलो चाहिँ उहाँहरूले काम गर्नुभएको छ। यो हामीले हाम्रो चाहिँ विद्यालय परिवार जो करुणा मिस लगायत सम्पूर्णले यहाँ चाहिँ मेहनत गरेर आज तपाईँ हाम्रा चाहिँ बालबच्चाहरूलाई यो ठाउँमा र यो ठाउँमा उभिने बनाउनु भएको छ। त्यसको लागि म उहाँहरूलाई चाहिँ हार्दिक हृदयदेखि नै चाहिँ धन्यवाद दिन चाहन्छु। र अहिले हामीले अघि मैले भन्न खोजिराखेको थिएँ, हामी तीन खालको अर्थनीतिलाई अवलम्बन गरेर हामी अगाडि बढिरहेका छौँ। सहकारी, निजी र राजकीय क्षेत्र भनेर हामी भन्छौँ। राज्यको तर्फबाट गरिने लगानी, यी तिनटैलाई सँगसँगै बराबरी ढङ्गले अगाडि बढाएर चाहिँ जानुपर्छ। यस्ता जो प्राइभेट र निजी स्तरका विद्यालयहरू छन्, यी विद्यालयहरूलाई आफूले चाहिँ परिमार्जित गर्ने सवालमा जुन ढङ्गले आज यो लिटिल्स पाथिभरा लिटिल्स काइन्ड्स स्कुलले जुन कार्यक्रम गरिरहेको छ, यो कार्यक्रमको अवसरमा यस्तो कार्यक्रमको माध्यमबाट तपाईहरुले अब अझ आफूलाई चाहिँ परिमार्जित गर्दै लाने सवालमा तपाईहरुले आफ्ना नानीहरूलाई उत्कृष्ट मात्र बनाउने होइन, यो क्षेत्रमा चाहिँ एउटा नमुनाको रूपमा यो विद्यालयले आफूलाई चाहिँ स्थापित गर्नेछ। र साथसाथै तपाईँ अहिले कक्षा 2 सम्म चाहिँ सञ्चालन गरिराख्नु भएको छ, भोलि 9-10 सम्म चाहिँ कक्षा सञ्चालन गर्नुहुनेछ। त्यो अवसरमा तपाईहरुले आफ्ना नानीहरूलाई, यी हाम्रा चाहिँ बालबच्चाहरूलाई प्राविधिक शिक्षा र व्यावहारिक शिक्षाको ज्ञान दिने र आफ्नो कला संस्कृति र जो लोप हुने खालका चाहिँ मौलिक कला संस्कृतिहरू छन् ती संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्ने काममा यहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुनेछ। र आज मैले प्रत्येक ठाउँमा भनिराखेको छु, राज्यको हेर्ने दृष्टिकोण अलिकति परिवर्तन भइराख्दा पनि राज्यले चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने, हेक्का राख्नुपर्छ भने, यति ठुलो निजी क्षेत्रमा सञ्चालित विद्यालयहरू छन्, यी विद्यालयहरूमा हजारौँ विद्यार्थीहरू छन् भने त्यसरी नै सयौँ चाहिँ हजारौँ टिचरहरू पनि कार्यरत छन्। धेरै मान्छेहरूलाई चाहिँ रोजगार दिएर आज यी विद्यालयहरू चाहिँ सञ्चालित छन् भने धेरै ठुलो सङ्ख्यामा राज्यलाई सपोर्ट र सहयोग गरिराखेको अवस्था छ। त्यसरी नै तपाईहरुले ट्याक्स करदेखि लिएर सबै कुरा बुझाउने त एकातिर छँदैछ भने र समाजमा रहेका चाहिँ बेरोजगारहरूलाई, शिक्षित बेरोजगारहरूलाई चाहिँ रोजगारी दिने त्यो काम पनि यहाँहरूले चाहिँ गर्नुभएको छ। त्यसो हुँदाखेरि यी काममा लाग्नको लागि मैले हिजो सदनमा पनि बोलेको थिएँ, निजी विद्यालयको सवालमा हामीले एउटा चाहिँ अवधारणा बनाउनुपर्छ भनेर राज्यले अहिले सबै आफ्ना नानीहरूलाई सरकारी विद्यालयमा, मैले भन्नुहुन्थ्यो हुँदैन थियो, सरकारी विद्यालयमा चाहिँ पढाउनुपर्छ भन्ने जुन खालको चाहिँ उद्घोष गरिरहेको छ, त्यहाँ त्यो मेन पावरले हामीले त्यो राजकीय क्षेत्रबाट चाहिँ गरेको मेन पावरले त्यहाँ धान्छ धान्दैन हामीलाई थाहा छैन। तर आज यो ठाउँमा हामीले चाहिँ सरकारी विद्यालय चलाउने हो भने हाम्रा चाहिँ 12वटा वार्डहरू छन्, 12वटा वार्डमा चाहिँ 12वटा माध्यमिक विद्यालय हुन्थ्यो होला, 12वटा चाहिँ आधारभूत तहका चाहिँ विद्यालयहरू हुन्थ्यो होला। ती 12वटा आधारभूत तहका र माध्यमिक तहका चाहिँ विद्यालयहरूले यति ठुलो चाहिँ जनशक्तिलाई चाहिँ धान्न सक्थ्यो सक्दैन थियो। हामीले त्यतातिर पनि ख्याल गर्नुपर्छ, विचार पुर्याउनुपर्छ। र आज जुन प्रतिभावान विद्यार्थीहरू छन्, हामीले प्रत्येक विद्यालयमा प्रत्येक ठाउँमा जाने हो भने यो खालका चाहिँ विद्यार्थीहरूको चाहिँ सङ्ख्या ठुलो मात्रामा छ। तर एकै ठाउँमा हामीले मिसाएर ती विद्यार्थीहरूको चाहिँ प्रतिभालाई हामीले चाहिँ हेर्ने हो भने उनीहरूले चाहिँ के हुन्छ भने फर्स्ट सेकेन्ड थर्ड मात्रै चाहिँ हुन्छन् र अरू विद्यार्थीहरू यो अवस्थामा चाहिँ आउने थिएनन्। त्यसो हुँदाखेरि मैले के भन्न चाहन्छु भने यो पाथिभरा चाहिँ बोर्डिङ स्कुल छ, यो बोर्डिङ स्कुलको यो दोस्रो वार्षिक उत्सव अभिभावक दिवस रिजल्ट प्रकाशित पनि भइरहेको छ। यसको भव्य सफलताको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र यो विद्यालयले यो क्षेत्रमा एउटा नमुनाको रूपमा, नमुना विद्यालयको रूपमा यसको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र भर्खरै हाम्रो आज 75 साल समाप्त भएर भोलिदेखि हामी 76 सालको नयाँ वर्षको सुरुवातसँगै यो विद्यालयले आफूलाई उत्कृष्ट परिमार्जित गर्दै र अगाडि बढ्ने क्रममा जानेछ भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा यहाँहरूको चाहिँ माध्यमबाट यहाँहरूको परिवारमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ आएर जुन बोल्ने अवसर दिनुभयो, प्रमुख अतिथि राख्नुभयो, आज धेरै ठाउँमा कार्यक्रम भएको कारणले गर्दाखेरि म अन्तसम्म बस्ने धोको थियो, त्यो पुरा हुन सकेन। र पुनः अन्तमा यहाँहरूलाई यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अतिथिज्यूलाई मन्तव्यको लागि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। लिटिल पाथिभरा किड्स स्कुल तर्फबाट लिटिल पाथिभरा किड्स स्कुलको दोस्रो अभिभावक दिवस कार्यक्रमभित्र छौँ। हामी कार्यक्रमलाई हामी निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। म ढिला नगरिकन अझै अगाडि बढाउन चाहन्छु। अबको पालोमा युकेजीलाई पुरस्कार वितरण कार्यक्रम रहेको छ। म युकेजी पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र पुरस्कार वितरण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि रहनुहुने आदरणीय प्रदेश सभा सदस्य आदरणीय राजकुमार ओझाज्यूलाई नै पुरस्कार वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। युकेजी प्रथम पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युकेजीमा दोस्रो हुन सफल हुनुभएको छ अरविन्द शाही। अरविन्द शाहीलाई आफ्नो दोस्रो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अरविन्द शाही युकेजीमा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। युकेजीमा सेकेन्ड हुन सफल हुनुभएको छ अरविन्द शाही। त्यसैगरी युकेजीमा तेस्रो हुन सफल हुनुभएको छ, थर्ड हुन सफल हुनुभएको छ आरब मास्के। आरब मास्केज्यूलाई तेस्रो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। पक्कै पनि युकेजीमा पहिलो, दोस्रो र तेस्रो हुने सम्पूर्ण भाइ बहिनीहरूलाई म उत्तरोत्तर गुरुङ कन्दवाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Afternoon, dear parents, respected teacher, and my dear friends. My name is Yasmin Thapa from class 1. Now we are going to perform our dance of Tamang Selo. Tamang Selo is the oldest and the famous dance performed by Tamang people. It is usually accompanied by Tamang instruments like Damfu, Madal, and Tuna. A selo could be very catchy and lovely, or slow and melody.
डम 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 डम्फु बज्यो, साइली र माइली छोडेर मैले कान्छीलाई रोज्यो, साइली र माइली छोडेर मैले कान्छीलाई रोज्यो।
हट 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 पर्रै बस च्याङ्बा मारा, घरमा त होला तेरै स्वास्नी थुप्रै छोरा, घरमा त होला तेरै स्वास्नी थुप्रै छोरा।
डम डम डम
हट हट हट
डम डम डम
हट हट हट।
बाबुले हेर्लान् माइज्याङलाई बुहारी भन्ने मन गर्ला, ओ बाबुले हेर्लान् माइज्याङलाई बुहारी भन्ने मन गर्ला, म च्याङमालाई ढाँट्यौ भने पछि त तिमीलाई गाल पर्ला, म च्याङमालाई ढाँट्यौ भने पछि त तिमीलाई गाल पर्ला।
हट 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 पर्रै बस च्याङ्बा मारा, घरमा त होला तेरै स्वास्नी थुप्रै छोरा, घरमा त होला तेरै स्वास्नी।
खेली तरुनी भई म हुर्की, भोटे गाउँमा खै खेली तरुनी भई म हुर्की।
डम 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 डम्फु बज्यो, साइली र माइली छोडेर मैले कान्छीलाई रोज्यो, साइली र माइली छोडेर मैले कान्छीलाई रोज्यो।
हट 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 पर्रै बस च्याङ्बा मर, घरमा त होला तेरै स्वास्नी थुप्रै छोरा, घरमा त होला तेरै स्वास्नी थुप्रै छोरा।
डम डम डम
हट हट हट
डम डम डम
हट हट हट
डम डम डम
हट हट हट
डम डम डम
हट हट हट।
Important thing in everyone's life. Without discipline, one cannot live a happy life. It leads us in the right path. We all follow various types of discipline in our daily lives. We have to follow it all time, whether we are in the school, home, office, factory, playground, or other places. Discipline is following the orders of our elders, superior officer, teachers, and parents who leads us towards success. We need to follow rules, obey orders, etc. People who are not disciplined in their lives face lots of problems and get disappointments. It is a very necessary tool for everyone, which leads us to peaceful and successful life. No one can achieve anything big in their life without discipline. Thank you.
ज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो वितरण गरिदिनको लागि पनि म कार्यक्रमको सभापति आदरणीय दिदी करुणा गुरुङ कन्दुङ्बाज्यू र कार्यक्रम संयोजक महेश कन्दुङ्बाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो गुरुङ कन्दुङ्बा, त्यसै गरेर कार्यक्रम संयोजक महेश कन्दुङ्बाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो वितरण कार्यक्रममै पुनः म मायाको चिनो ग्रहण। त्यसै गरी मायाको चिनो वितरण कार्यक्रममा मायाको चिनो ग्रहण करुणा गुरुङ कन्दुङ्बाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मायाको चिनो वितरण कार्यक्रममा नै लागि म ख्याम दाहालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो मायाको चिनो वितरण गरिदिनुको लागि पनि। त्यसैगरी मायाको चिनो वितरण कार्यक्रममा नै मायाको चिनो ग्रहण गरिदिनुको लागि पनि म कार्यक्रमका सभापति अरुणा दिदी, त्यसै गरेर कार्यक्रम संयोजक महेश कन्जुङबाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Respected teachers and my dear friends, my name is Namsang Rai from class 2. Today I am going to deliver the short speech on punctuality. Punctuality is the property of any person to be on exact time or complete any task within the given time.
नियन गुरुङ फर्स्ट हुन सफल हुनुभएको छ। नियन गुरुङज्यूलाई आफ्नो पहिलो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नियन गुरुङ जो कक्षा 1मा फर्स्ट हुन सफल हुनुभएको छ। नियन गुरुङ जो आदरणीय दाई युबेन गुरुङज्यूको छोरा रहनुभएको छ। नियन गुरुङ जो कक्षा 1मा फर्स्ट हुन सफल हुनुभएको छ। म नियन भाइ त्यस गरेर मेरो आदरणीय दाई युबेन गुरुङज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु। भाइले निकै नै मेहनत हासिल गर्न सफल हुनुभएको छ। त्यस गरेर कक्षा 1मा दोस्रो हुन सफल प्रयासा ढुङ्गानाज्यूलाई आफ्नो दोस्रो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सरी, प्रयुषा ढुङ्गाना हुनुहुन्छ। प्रयुषा ढुङ्गाना जो कक्षा 1मा दोस्रो हुन सफल हुनुभएको छ। त्यसैगरी कक्षा 1मा तेस्रो हुन सफल हुनुभएको छ आरब दनवार, थर्ड हुन सफल हुनुभएको छ आरब दनवार। उहाँलाई पनि तेस्रो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Teacher and my dear friend, my name is Samriti Khadka from LKG. Today I am going to perform dance Chaubandiमा Patuki. This song is about culture. Thank you.
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, बखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, बखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
पूर्वा कार्कीज्यूलाई आफ्नो पहिलो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्वा कार्की जो कक्षा 2 मा फर्स्ट हुन सफल हुनुभएको छ, क्लास 2 मा फर्स्ट हुन सफल हुनुभएको छ पूर्वा कार्की। त्यसै गरेर क्लास 2 मा सेकेन्ड हुन सफल हुनुभएको छ सक्रागी भण्डारी, सेकेन्ड हुन सफल हुनुभएको छ सम्राज्ञी भण्डारी। सम्राज्ञी भण्डारीज्यूलाई आफ्नो दोस्रो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्राज्ञी भण्डारी जो क्लास 2 मा सेकेन्ड हुन सफल हुनुभएको छ। त्यसै गरी क्लास 2 मा थर्ड हुन सफल हुनुभएको छ, तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ नामसाङ राई, थर्ड हुन सफल हुनुभएको छ। नामसाङ राईज्यूलाई आफ्नो तेस्रो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नामसाङ राई जो कक्षा 2 मा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो सादर नमस्कार। आज यस लिटिल पाथिभरा किड्सको प्यारेन्ट्स डे कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू, त्यसै गरी सम्पूर्ण सङ्घ संस्थाबाट निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने आदरणीय संस्था प्रमुखज्यू, त्यसै गरी पत्रकार मित्रजनहरू, त्यसै गरी उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, प्यारा प्यारा भाइ बहिनीहरू लगायत मलाई चिन्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। उपस्थित महानुभावहरू, मैले हजुरहरूको यो कार्यक्रमलाई सुरुदेखि नै अवलोकन गर्न नपाएकोमा म क्षमा प्रार्थी छु, किनकि मैले आफ्नै बाबुहरूको स्कुलको पनि प्यारेन्ट्स डे जुधेको हुनाले त्यहाँ पनि अतिथिको लागि निमन्त्रणा पाएकी हुँदा मैले त्यो निमन्त्रणालाई स्वीकार गरेर अहिलेसम्म टाइम दिएर आइरहँदाखेरि हजुरहरूमाझ म ढिलो उपस्थित भएँ। तथापि मैले हजुरहरूको आदरणीय प्रिन्सिपल करुणा कन्दङ्बाज्यूलाई नजिकबाट निहालेकी छु, नजिकबाट उहाँलाई धेरै संस्थाहरूको मार्फतबाट पनि बुझेकी छु। मलाई लाग्दैन कि उहाँलाई उहाँको बारेमा उहाँको कार्यक्रम हेरेर बुझाइराख्नु पर्दछ, किनकि उहाँ नामैले पनि करुणा, नामकै मिनिङ उहाँको आचरणबाट नै प्रष्ट छ। वास्तवमा उहाँ जस्तो बोल्न, उहाँ जस्तो सुशील रहन मलाई पनि मन लाग्छ, तर मेरो अलिकति बोलीको भोल्युम पनि ठुलो र उहाँ जस्तो त्यो हाउभाउ पनि मलाई त्यति देखाउन आउँदैन। म एक्चुअली इन्सपायर, म करुणा म्यामको बोली, उहाँको व्यवहार, उहाँको आचरण, उहाँको लगनशीलतासँग नै भएकी थिएँ, किनभने उहाँ र मैले एउटै संस्थामा समितिभित्र सञ्चालक सदस्य पनि रहेर कार्यरत छौँ। उहाँ पनि शुभम सहकारी संस्था, यहाँहरू त कतिजना मैले मेम्बर पनि देखिरहेको छु, त्यही संस्थाको शिक्षा समिति सदस्य पनि हुनुहुन्छ र उहाँसँग मैले धेरै अगाडिदेखि 8-9 वर्षदेखि सहकार्य गरिरहेको छु। उहाँलाई मैले धेरै नजिकबाट चिनेको छु र आज म यो दोस्रो पटक उहाँको प्यारेन्ट्स डेको कार्यक्रमलाई अवलोकन गर्ने मौका पाएँ र उहाँले यो मौका दिनुभएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज गौरवको कुरा हो, विराट चोक नै आज प्यारेन्ट्स डेमय भएको छ जस्तो मलाई फिल भइरहेको छ। अहिले भर्खरै पनि त्यत्रो कार्यक्रम अवलोकन गरेर आइरहेको, फेरि यहाँ विगतका वर्षहरूमा हाम्रो थोरै सदस्य हुँदाखेरि यही हलमा यसरी नै बसेर मैले कार्यक्रमहरू सञ्चालन गरिरहेको, तर आज यही हलमा हाम्रै साथीले अगुवा भएर एउटा प्रिन्सिपलको रूपमा एउटा यस्तो नानी बाबुहरूलाई शिक्षा दिने कार्यको एउटा संस्थाको प्यारेन्ट्स डे मनाइरहनु भएको देख्दा कता कता मलाई एकदमै साहसमाथि साहस थपिएर आएको छ। किनभने मैले पनि मान्छेले कार्यहरू गर्दै जाँदा अनुभवहरू थपिँदै जाने, अनि मन नमिल्नेहरू छोडिँदै जाने, मन मिल्नेहरू जोडिँदै जाने क्रममा अहिले भर्खरै मैले पनि उहाँहरूकै कामहरूको अनुकरण गर्दै मैले पनि एउटा लिटिल स्टार मन्टेसरी नामक मन्टेसरी स्थापना गरेको दोस्रो वर्ष प्रवेश भएको छ। म पनि त्यस मन्टेसरीको प्रिन्सिपल हुँ। मैले पनि सिकिरहेको छु, एकदमै धेरै कसरत हुँदो रहेछ। अब कुनै दिन हामी गार्जेन थियौँ, आज म एउटा स्कुलको प्रमुख व्यक्ति पनि बनेको छु। गार्जेन छँदा मैले प्रिन्सिपललाई के भन्थेँ र आज म प्रिन्सिपल छँदा गार्जेनलाई के भन्दैछु भन्ने कुराहरू बिचमा मलाई तालमेल मिलाउन गाह्रो भइरहेको अवस्था यहाँहरू सायद बुझ्ने नै हुनुहुन्छ। मन्टेसरी भनेको धेरै खुलेको हुँदाखेरि यहाँहरूलाई करकाप नगरिकन जसलाई जसको मन्टेसरीमा उचित लाग्दछ त्यो त्यहाँ जाने एउटा हाम्रो प्रथा पनि छ। मैले धेरैको मुखबाट हाम्रै नानीहरूको गार्जेनहरूले पनि भनिरहनु भएको छ, करुणा म्यामको चाहिँ मन्टेसरी यस्तो छ अरे, त्यहाँ यस्तो आचरणका कुराहरू सिकाइन्छ अरे, त्यहाँका नानीहरूले इङ्ग्लिस फर्र बोल्नुहुन्छ अरे, म्याम आफैमा पनि एकदमै सुशील सहनशील हुनुहुन्छ अरे। मैले त्यो सुनिरहँदाखेरि मेरो स्कुलमा आएको गार्जेनले उहाँको गुणगान गाउँदै हुनुहुन्छ, म पनि अभ्यासरत छु, म पनि उहाँ जस्तो हुने कोसिस गर्दैछु भन्ने मैले वचन दिने गरेको यहाँहरूलाई अवगत गराउँदै, यहाँहरू गार्जेन भनेकै अहिले भर्खरै पनि मैले एकजना बहिनीले स्वागत मन्तव्यमा के भन्नुभयो भने गार्जेन एउटा हात हो भने विद्यालय एउटा हात हो र यो दुईटा हातको तालमेल मिल्यो भने मात्रै राम्रो धुन निस्कन्छ, मतलब ताली बज्छ। हाम्रो बिचको यो जुन धुनमय ताली बजाउँदाखेरि निस्केको धुन भनेको विद्यार्थी हो। त्यही भएर गार्जेनले पनि गार्जेनको ठाउँबाट सही निर्देशन र स्कुलले पनि गार्जेनको सही निर्देशनलाई तालमेल मिल्यो भने मात्रै एउटा स्कुल स्कुल बन्न सक्छ। त्यसकारण मलाई त्यो बहिनीको त्यो जुन स्वागत मन्तव्य छ त्यो कुराले पनि मलाई भर्खरै इन्सपायर भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनकि म गार्जेन हुँ, मेरो दुईटा बच्चाको अहिले छुट्टी छ, दुईजना बच्चालाई मैले हप्ता दिन गाइड गर्न मेरो के भन्छ भने अब के भन्छ टाउकोबाट पसिना झरिरहेको छ। यस अर्थमा म के भन्छु भने विद्यालय एउटा त्यस्तो ठाउँ हो जहाँ चाहिँ केही पैसा खर्च गर्दा नानीले आचरण सिक्छ, पढ्न सिक्छ, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरूदेखि लिएर कल्चरका कुराहरू, हरेक संवेदनात्मक कुराहरू सिक्ने हुँदा त्यस्तो थलोलाई हामी गार्जेनले सकारात्मक भावले हेर्नुपर्ने हुन्छ, सकारात्मक दृष्टिले हेर्नुपर्ने हुन्छ। र यहाँनिर मैले यो माहौल हेरिरहँदा धेरै कुरा बोल्न मैले चाहिनँ, किनकि यहाँ निस्किन पनि हतार भइरहेको। एनिवे, जे भए पनि यहाँहरूको कार्यक्रम सफलताका साथ, भव्यताका साथ सम्पन्न भएको अवस्थामा म आइपुगेँ। यो स्कुललाई चाहिँ धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना। आज यो व्यापार सङ्घको हल भरिएछ, भोलि जेसिस भवनको हल भरियोस्, अनि जेसिस भवनको हल भरिएर पनि छताछुल्ल भएर बाहिर प्राङ्गणमा गर्नुपर्ने स्थिति आओस् भन्ने शुभकामनाका साथ मेरो भनाइहरूलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
Parents, respected teachers, and my dear friends. My name is Yangwang Limbu from class LKG. Today we are going to perform our dance Ani Kaleko Dekhayu. It is a Nepali hip hop song. Nepali hip hop song was developed in late 1970s. Until now it is loved by everyone. So I hope you all enjoy it. Thank you.
देश मेरो भाग्यो आएको छ फेरि हामी माझमा रेडियो अनि खलो दैलोमा रोज पोख्यान अनि म बिना साथको संस्था दाजु।
अभिक भुजेल आइसक्नु भएको छ। अभिक भुजेल जो सफा सुग्घर विद्यार्थीको पुरस्कार जित्न सफल हुनुभएको थियो। त्यसै गरेर रायन भुजेल, रायन भुजेल सफा सुग्घर विद्यार्थीको पुरस्कार जित्न सफल हुनुभएको छ। त्यसै गरेर most promising student of the year लगनशील तथा मेहनती विद्यार्थीको पुरस्कार जित्न सफल हुनुभएको छ बिनु थापा। बिनु थापाज्यूलाई लगनशील तथा मेहनती विद्यार्थीको। त्यसै गरेर डिसिप्लिन स्टुडेन्ट अनुशासित विद्यार्थीको पुरस्कार जित्न सफल हुनुभएको छ। अनुशासित विद्यार्थी हुन सफल हुनुभएको छ जेस्मिन थापा। जेस्मिन थापाज्यूलाई म अनुशासित विद्यार्थीको डिसिप्लिन स्टुडेन्ट अनुशासित विद्यार्थी हुन सफल हुनुभएको छ जेस्मिन थापा। त्यसै गरेर सोसल विथ फ्रेन्ड्सको पुरस्कार जित्न सफल हुनुभएको छ आसमा गुरुङ। आसमा गुरुङज्यूलाई सोसल विथ फ्रेन्ड्सको पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। बेस्ट टिचर्स अफ the इयर्सको पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म निलिमा राईज्यूलाई हार्दिक अनुरोधको पुरस्कार जित्न सफल हुनुभएको छ। निकै नै मेहनती टिचरको रूपमा साबित हुन सफल हुनुभएको छ। मेहनती र मेहनती टिचर्सको रूपमा आफ्नो पुरस्कार जित्न सफल हुनुभएको छ निलिमा राईज्यू।
झगडाको गीतले खेल्छ नगर अल्झेका बगर बिर्सनीलाई सम्झनाको गीतले बिर्सनीलाई सम्झना।
I messed up tonight. I lost another fight. Lost to myself, but I'll just start again. I keep falling down. I keep on hitting the ground. I always get up now to see what's
नमस्कार। सम्माननीय प्रदेश 1 सांसद उहाँ हामी बिच अहिले व्यस्तताको कारण हुनुहुन्न र पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र माननीय विशिष्ट अतिथिज्यूहरूमा पनि मेरो धेरै धेरै धन्यवाद छ। उहाँहरूप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र विशेष धन्यवाद आदरणीय भाइ ललित भाइलाई पनि मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमलाई आफ्नो बहुमूल्य समय दिनुभई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म आभार प्रकट गर्न चाहन्छु। र अब धन्यवादको कोसेली दिने पालो मेरो साना साना भाइ बहिनीहरूलाई। वास्तवमा भन्नुपर्दाखेरि यो स्टेजमा आएर बोल्नु भनेको चाहिँ निकै करेज, निकै आँट चाहिन्छ। किनभने अहिले देखिरहनु भएको छ होला, मलाई पनि यो अगाडि आएर बोल्नु धेरै गट्स, एउटा करेज चाहिन्छ भन्ने थाहा छ। र यस कार्यक्रममा मेरो सानो सानो भाइ बहिनीहरूले जुन यहाँ स्टेजमा आएर उहाँहरूले आफ्नो पर्फर्मेन्स देखाउनु भयो, एउटा स्पिच, डान्स पर्फर्म गरेर जानुभयो र त्यसको लागि पनि धेरै धेरै आँट चाहिँदो रहेछ है। र मेरो सानो सानो भाइ बहिनीहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। र भविष्यमा पनि उहाँहरूले यसरी नै सफल, जुनै पनि क्षेत्रमा जाउन्, सफल हासिल गरून् भन्ने मेरो कामना छ। र उहाँहरूको नाच नृत्य प्रदर्शन हेरेर पक्कै पनि हामी सबैलाई नै मुहारमा हाँसो ल्याउने काम गर्नुभयो। किनभने साँच्चै भन्नुपर्दाखेरि सानो सानो बच्चाहरूले यहाँ आएर जब उहाँहरूको नृत्य जुनै पनि प्रस्तुत गर्नुहुन्छ, त्यतिखेर कस्तो हुन्छ भने उहाँहरूले गल्ती नै गरे पनि उहाँहरूलाई माफ हुन्छ। किनभने उहाँहरूको यति त्यो मुहारमा त्यो के भनौँ, त्यो यति साह्रो एट्र्याक्सन हुन्छ कि लालायित हुन्छ त्यसको लागि चाहिँ। र उहाँहरूलाई माफ गर्छौँ है हामी। र त्यो मिठो मुस्कान ल्याउनुमा हामीलाई जुन मद्दत गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद मेरो सानो सानो भाइ बहिनीहरूलाई। र thank you little champs. यस मनोरञ्जन कार्यक्रमलाई यति राम्रो भव्य सभ्य बनाउनुमा ठुलो योगदान हाम्रो यस लिटल पाथिभरा किड्स कि शिक्षिकाहरू क्रमसँगै म भन्दैछु, Nilima ma'am, Nilima ma'am, Suja ma'am, Usha ma'am, Priyanka ma'am, Alisha ma'am, Sushila ma'am, उहाँले धेरै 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 मेहनत गर्नुभएको छ यो यहाँ स्टेजमा बच्चाहरूलाई यहाँ जुन प्रस्तुत गर्नुभयो बच्चाहरूले, यसको लागि धेरै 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 उहाँहरूको हात छ र उहाँहरूलाई यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस पछाडिको मेहनत, लगन र सहयोगको भावनालाई चाहिँ म यस स्कुलले चाहिँ कदर गर्नेछ, उच्च कदर गर्नेछ। र अब धन्यवाद दिने क्रममा अब पालो भएको छ हाम्रो स्टेज सजाउनु हुने भाइलाई पनि म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र फोटोग्राफी र भिडियोग्राफीमा साथ दिनुभएको भाइहरूलाई पनि म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र यस स्टेजलाई यति सुन्दर रूपमा ढाल्नु दिनुभएकोमा, स्टेज सजाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु स्टेज डेकोरेट गर्ने भाइहरूलाई पनि। र अब के भनौँ, भन्ने त धेरै कुरा छ, तर अब समय पनि छैन र अलिकति आफूलाई त्यो पारा पनि नआउँदो रहेछ भन्ने, किनकि यो बानी नै नभएर होला यो स्टेज अगाडि आएर बोल्नु एउटा यति मात्रै जानियो, बच्चाहरूलाई पढाउने काम मात्रै जानिएछ, यो अगाडि आएर बोल्ने काम चाहिँ धेरै साहस चाहिँदो रहेछ। र जुन हामीले एउटा वचन दिएको छौँ अभिभावकज्यूहरूलाई, जस्तो किसिमको वचन हामीले every child is someone's whole world, every child in your classroom is someone's whole world भन्ने यो सेन्टेन्स म यति रिपिट गर्छु, म्यामहरूलाई यति रिपिट गर्छु, सायद उहाँहरू पनि प्रत्येक मिटिङमा म यो चाहिँ कदापि नबिर्सिनुहोस्। हजुरहरूलाई चाहिँ अब तपाईँहरूलाई लाग्छ यो बच्चा तपाईँको क्लासरुमको स्टुडेन्ट मात्रै हो भनेर, तर त्यो प्रत्येक बच्चा उहाँको अभिभावक, उहाँको घरको परिवारको सदस्यको लागि के हुन्छ भने सम्पूर्ण संसारै उहाँमा नै व्यतीत हुन्छ, उहाँ नै हुनुहुन्छ, त्यो बच्चा नै हुन्छ। त्यही भएर यो चाहिँ कदापि भुल्ने छैन। लिटल पाथिभरा किड्सले जुन तपाईँहरूले हामीलाई यति सानो सानो कलिला बच्चाहरू हाम्रो हातमा सुम्पिनु भएको छ, त्यो चाहिँ कदापि बिर्सिने छैनौँ हामीले, त्यसको चाहिँ कदर गर्नेछौँ, जहिले पनि बिर्सिने छौँ, कदापि बिर्सिने छौँ। बच्चा भनेको चाहिँ हामीलाई जुन सुम्पेर दिनुभएको छ, उहाँ चाहिँ प्रत्येक बच्चा चाहिँ घरको चाहिँ धेरै मायने राख्नुहुन्छ, संसारै उहाँ हो भनेर चाहिँ हामीले त्यो चाहिँ जहिले पनि त्यो बिर्सिनु हुँदैन र बिर्सिने पनि छुइनँ। र म्यामहरूलाई पनि त्यो चाहिँ एकदम अवगत गराउँछु म प्रत्येक उसमा। र अब अन्तमा यस मञ्चबाट बिदा हुने अनुमति दिँदै 2075 सालको अन्तिम दिन र आज अन्तिम साललाई पनि बिदा दिँदै 2076 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2076 साल हजुरहरूको मङ्गलमय रहोस् भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।